सबैजनालाई हार्दिक नमस्कार छ मित्रहरू। एउटा सार्वजनिक कन्सर्नको बारेमा केही भन्नु पर्यो मैले। यो अहिले धरान उपमहानगरपालिकामा मात्रै नभएर देशैभरि नै जुन चाहिँ नि अब यो पिच गर्नुपर्ने होइन, पिच रिपेयर गर्नुपर्ने, जस कालो पत्रे गर्नुपर्ने यसरी बुझौँ भन्ने कामहरू चाहिँ असारमा गरिन्छ, पानी परेको बेला गरिन्छ भन्ने गुनासो रहिआएको छ। अब यो चाहिँ किन त्यो हुन्छ त भन्ने बुझ्न जरुरी छ। म सबैजनालाई जानकारीको लागि यो भिडियो मार्फत केही भन्न गइरहेको छु। हामीलाई चाहिँ सडक बोर्ड भन्ने कोषबाट होइन, केन्द्रबाट चाहिँ बजेट प्राप्त हुने गर्छ। जुन बजेट चाहिँ तपाईँको चाहिँ नि त्यसमा चाहिँ हामीले पनि लगाएर होइन, संयुक्त लगानीमा चाहिँ हामीले सडकहरू रिपेयर गर्नुपर्ने हुन्छ। तर त्यो सडक बोर्डले दिने बजेट चाहिँ, पैसा चाहिँ भनौँ न सिलिङ, बजेटको सिलिङ भन्छ त्यसलाई, सीमा। त्यो सीमा चाहिँ पुस मसान्ततिर आउने गर्छ। अनि पुस मसान्ततिर आइसकेपछि अब त्यो सीमा अनुसारको हामीले पनि यहाँनिर अब लगानी गरेर कतिको गर्ने, कहाँ कहाँ गर्ने भन्ने बारेमा छलफल गरेर यता त्यता कागज मिलाएर गर्दाखेरि माघ फागुन होइन, अब ठेक्का निकाल्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, सम्झौता गर्नु पर्यो भन्ने माघ फागुन तपाईँको चाहिँ नि 2 महिना त्यतिकै जाने गर्छ। र अब गन्ठाङ गुन्ठुङ गर्दाखेरि चैत अन्तिमसम्म पुग्ने गर्छ र वैशाखतिर काम अब सुरु हुने गर्छ। त्यही हो है, श्रमदान जस्तो छिटो छरी त हुँदैन कि। अनि के हुन्छ भन्दाखेरि चाहिँ वैशाख पछि चाहिँ पानी पर्न थाल्छ, वैशाख 15 तिर पानी पर्न थाल्छ, घनघोर पानी पर्न थाल्छ। अब अहिले अब त्यही पानीले गर्दा केले गर्दा अब जेठ लाग्यो है, सबैतिर त्यो बेस बनाउने कामहरू त भइसकेको छ। त्यसमा कालो टप के अरे ब्ल्याक टप लाउनु पर्ने, कालो पत्रे बनाउनु पर्ने काम चाहिँ अब पानीले गर्दा रोकिरहेको छ। दैनिक जसो पानी पर्छ त्यो सर्फेस सुक्दैन है। यो समस्याले गर्दाखेरि हामीले चाहिँ नि बेलामा होइन हामीले काम गर्न सकिरहेका छैनौँ। यो बाध्यता सबै पालिकालाई छ। त्यसो भएको कारणले गर्दाखेरि आगामी सालहरूमा चाहिँ त्यो सिलिङ आउँदा पनि अलिक छिटै आयो भने होइन, हामीले ठेक्का के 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 को प्रक्रिया तपाईँको चाहिँ 2-3 महिना लगाइराख्नुभन्दा भन्नुको मतलब त्यो समय लगाउनु हामीले पर्छ नै। र त्यो लगाएर पनि ठ्याक्कैसँगले चाहिँ नि होइन फागुन चैतमा हाम्रो यो कालो पत्रे गर्ने कामहरू हामीले गर्न सके, त्यो खालको स्थिति बने राम्रो हुन्थ्यो। तर अब मैले अघि भने नि होइन, त्यो बजेटको सिलिङै ढिलो आउने, सबै कुरा ढिलो हुने भएको कारणले यो आफै मात्रै एक्लै फेरि छिटो कुदेर पनि नहुने रहेछ होइन। बिहान आफू 3 बजी उठेर के गर्ने, अब सबैजना मान्छे परे 6 बजी उठ्छ भने जस्तो होइन। अब एकले अर्कासँग डिपेन्डेन्ट भएर काम गर्नुपर्ने स्थिति हुन्छ धेरै कुराहरूमा। त्यसमा चाहिँ नि अब आफू मात्रै तातिएर नहुने, प्रदेश र केन्द्र पनि तातिनुपर्ने, सबै निकाय तातिनुपर्ने र यो विषयलाई चाहिँ नि होइन एउटा गम्भीर विषय हो भनेर चाहिँ ध्यान दिनुपर्ने देख्छु। सो भएको कारणले सबैजनालाई म चाहिँ नि जानकारी गराउँदै सम्बन्धित निकायको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु र यो सार्वजनिक विषयमा चाहिँ सबैको चासो जाओस् भन्न चाहन्छु। यति भने शुभ दिनको कामना छ। नमस्कार।